न्याय परिषदको संरचना सुधार होला अथवा संविधान संशोधन होला भन्नेमा तपाईँ कति आशावादी हुनुहुन्छ?
त्यो त गाह्रो छ, तर अब आशा त गर्नु पऱ्यो नि। सुन्नुहोस् है, कुनै कुरा हुँदैन भन्ने त ग्यारेन्टी त गर्न सकिँदैन। अब हिजो हामीले भनौँ न, काङ्ग्रेस, एमाले, नेकपा बाहेक अर्को शक्ति आउँछ भनेर सोचेको थियो, आइदियो। न्यायाधीशहरूले सामान्यतया के गर्छन् भने त्यो ठहर खण्डभन्दा माथि चाहिँ बेन्च लेखाउँछ, ठहर खण्ड आफै लेख्छ, कतिपयले लेख्दैन तर धेरै जसोले लेख्छ। मनोज शर्मा आफै लेख्ने मान्छे हो। त्यो गिरिजाप्रसादको बोलीबाट के अनुमान गर्नुभयो भने यो प्रतिवेदन अब लागु हुँदैन भनेर सुन्नुहोस् है। अनि नभन्दै लागु त्यो थन्काइदियो। अनि एकजना अस्ति मन्त्री पनि भयो, त्यति बेला यो पिआइएलको केस हेर्थ्यो, ओम प्रकाश अर्यालले यो प्रतिवेदन सार्वजनिक होस् भनेर तपाईँको के भने पिआइएल गर्यो। अनि सार्वजनिक गर्ने भनेर सर्वोच्चले फैसला गर्यो। त्यति बेलाको सभामुखले के गर्यो भने त्यो लगेर लाइब्रेरीमा राखिदियो है, लाइब्रेरीमा राखिदियो, संसदको लाइब्रेरीमा। अनि सायद देवकोटा, अनि यो नाम अलिक बिर्सिन्छु क्या म। अनि उहाँले के गर्नुभयो, यो रायमाझी आएको प्रतिवेदनलाई कार्यान्वयनमा उसले रिट हाल्यो होइन, रिट जारी भयो, सुन्नुहोस् है, तर पनि लागु गरेन। त्यो दबाब दिनु एकदम गलत हो। कसैले नैतिकताको आधारले राजीनामा दिनु एउटा अर्को कुरा हो, तर न्यायालयलाई किन दबाब दिनु हुँदैन भने दुईवटा कुराले। न्यायालयलाई दबाब दिने बित्तिकै के भयो, तपाईँको कार्यपालिकाको मोनोपोली हुन्छ, कार्यपालिका चोखो हुन्छ। संसारमा कहीँ पनि कार्यपालिका चोखो हुँदैन, अमेरिकामा पनि चोखो छैन कार्यपालिका, बरु एक लेभलमा जुडिसियरी नै ठिक हुन्छ। त्यो यस्तो तपाईँको न्यायाधीशमाथि छानबिन हुनु हुँदैन भन्ने धारणा राख्ने म पनि हो। सुन्नुहोस् यहाँ, किन भने दुईवटा कारणले। पहिलो कारण त न्यायाधीशको छानबिन गर्ने संविधानले दिएको अधिकार भनेको न्याय परिषद हो होइन। न्याय परिषदले छान्छ कि छान्दैन भन्ने कुरा चाहिँ एउटा क्वेसन छ होइन। राम्रो छानेन भने न्याय परिषदमा क्वेसन गर्नुपर्छ हामीले। जस्तो म न्याय परिषद हुँदाखेरि हामी रेगुलर रूपमा न्यायाधीशको सम्पत्ति माग्थ्यौँ, हामी बाहिर प्रचार गर्दैनथ्यौँ, तर न्यायाधीशमाथि हामी अनुगमन गर्थ्यौँ। जसले न्यायाधीशले गल्ती गरेको छ, दोषी देखिन्छ, त्यसलाई हामीले दोषी मान्छौँ, कति न्यायाधीशलाई हामी निकाली पनि दियौँ।
दर्शकवृन्द नमस्कार, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ न्याय परिषदका पूर्व सदस्य, नेपाल ल क्याम्पसमा 25 वर्षभन्दा बढी पढाएर निवृत्त हुनुभएका प्राध्यापक रामप्रसाद श्रेष्ठ। रामप्रसाद श्रेष्ठ 2003 सालमा सुनसरीको धरानमा जन्मनुभयो। यस हिसाबले अहिले उहाँ 80 वर्षको हुनुहुन्छ। यो उमेरमा पनि न्यायिक विश्लेषण, राजनीतिक विश्लेषणमा उहाँका अब्बल छन्। त्यसबाहेक यो राज्यको एउटा अर्को महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएको छ रामप्रसाद श्रेष्ठले। त्यो महत्त्वपूर्ण जिम्मेवारी हो 62-63 को जनआन्दोलन दमन गर्न सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा बनेको जनआन्दोलन छानबिन समितिको सदस्य हो। 62-63 को जनआन्दोलन छानबिन गरेर उहाँहरूले जुन प्रतिवेदन बुझाउनु भएको छ राज्यलाई, त्यो प्रतिवेदन आजसम्म न त सार्वजनिक नै भएको छ न त कार्यान्वयन नै भएको छ। हामी अहिले उहाँसँग यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। श्रीमान, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले चाहिँ हामी कुरा कहाँबाट सुरु गरौँ भने श्रीमान, केही दिन अगाडि मात्रै अन्तर्राष्ट्रिय स्तरका तीनवटा मानवाधिकारवादी संस्थाहरूले सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीशबाट तीनजना आफूभन्दा पहिले रोल क्रममा माथि रहेका न्यायाधीशहरूलाई राजीनामा दिनुपर्छ भनेर चर्को दबाब छ। यो चाहिँ न्यायिक इतिहासमा यो बेठिक भइरहेछ र यो प्रजातान्त्रिक आचरण अनुसार पनि यो बेठिक भइरहेछ भनेर विज्ञप्ति निकाल्यो। यो न्यायालयमाथिको अथवा प्रधान न्यायाधीशको त्यो कार्यलाई अथवा त्यो विज्ञप्तिलाई कसरी लिनुहुन्छ यहाँले?
यो अब अन्तर्राष्ट्रिय तीनवटा संस्थाले वास्तवमा दबाब दिएको हो कि होइन भन्ने कुरामा मलाई शङ्का लाग्छ।
यदि दबाब दिएको हो भने त्यो चाहिँ गलत हो, किनभने न्यायपालिकामा बाहिरबाट कुनै पनि प्रकारको दबाब हुनु हुँदैन।
तपाईँले भर्खरै दबाब दिएको हो कि होइन मलाई त्यहाँ नै शङ्का लाग्छ भन्नुभयो नि, त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा स्थापित संस्थाले दबाब दिएको केही जानकारी, सूचना, प्रमाण नभइकन विज्ञप्ति निकाल्लान् र?
त्यो त नहुनु पर्ने। तर मैले अहिलेसम्म तिनवटा संस्थाको जोइन्ट स्टेटमेन्टै पढ्न पाएको छैन मैले। खालि तिनवटाले दबाब दियो भन्छ,
मसँग छ त्यो स्टेटमेन्ट
छ भने त्यो गलत हो। त्यो न्यायपालिकालाई दबाब दिनु हुँदैन। न्यायाधीशहरूले आफ्नै नैतिकताले राजीनामा दिएर छाड्नु अलग कुरा हो, होइन?
हो।
तर दबाब दिनु हुँदैन, दबाब दिनु चाहिँ गलत हो। यदि कुनै न्यायाधीशले गलत गरेको रहेछ भने संविधानमा त महाभियोग छँदै छ नि।
प्रेस विज्ञप्ति यही हो श्रीमान है, International Commission of Jurist, Human Right Watch र एमनेस्टी इन्टरनेसनल तिनवटा,
ए त्यो गलत हो, एकदम दबाब दिनु गलत हो।
होइन? यसरी दबाब दिने काम किन भइरहेछ?
अब यसो छ, अहिले मैले तपाईँ धेरैवटा मिडिया पनि बोलेको छु है। न्यायपालिका पनि केही कमजोरी होलान्, तर न्यायपालिकाको जति कमजोरी छ नि, तपाईँको न्यायपालिकाले बोल्दैन भनेर तपाईँको आम दबाब दिने एउटा जुन परम्परा भनौँ या एउटा प्रथा चलिरहेको छ अहिले। किन न्यायाधीशले बोलेर हिँड्नु मिल्दैन है। हाम्रो अहिलेको समाज चाहिँ राजनीतिक नेताहरू यति, त्यसलाई म अराजकतै भन्छु है। त्यो चाहिँ तपाईँको के छ भने जुडिसियरीको न्यायाधीशहरूलाई बोल्छन्। जस्तो तपाईँलाई म भनौँ, न्यायाधीशले भ्रष्टाचार गर्यो, घुस खायो भन्छ नि, होइन? कसैले खाए पनि होला, सबै चोखा हुन्छन् भन्ने होइन। तर मैले यो कुरा पहिला पनि भनेको, आज पनि भन्छु, नेताले जति घुस खान्छ नि त्यसको तुलनामा न्यायाधीशको घुस केही पनि होइन। तर न्यायाधीशको बारेमा बोल्दैन। किन बोल्दैन भन्दाखेरि त्यसको बारेमा बोले कि आफू केही हुँदैन।
तर एउटा रिसर्चले सबैभन्दा बढी करप्सन न्यायालयमा छ भन्ने देखाएको छ। यसलाई पनि तपाईँले त्यसो भए नेताहरूले खाइरहेछन्, न्यायाधीशले अलिअलि खान्छन्, ठिकै छ भनेर सामान्यकरण गर्न खोज्नु भएको हो?
होइन, ठिकै छ म भन्दिनँ, म सुन्नुहोस् यहाँ, ठिकै छ म भन्दिनँ, किनभने समाजको कुनै पनि पीडित वर्गको सबभन्दा अन्तिम ढोका भनेको न्यायालय हो। सुन्नुहोस् यहाँ, त्यहाँको न्यायाधीशले घुस खानु भनेको त्यो तिनीहरूलाई अन्याय हुनु हो, होइन? खालि मैले के कन्टेक्समा मात्रै भनेको भने हामीहरूले न्यायालयका घुस मात्रै हेर्छौँ हामी क्या, नेताको राज्यको घुस हेर्दैनौँ हामीहरू। त्यो पक्षमा मैले भन्नु खोजेको हो, न्यायाधीशको घुसको भोल्युम र नि तपाईँले एउटा नेताको भोल्युम घुसको भोल्युमको तुलनै तपाईँ हुँदैन।
न्यायालयको घुस तुलना हुन्न तपाईँले भनेको स्वाभाविकै होला, तर राजनीतिक नेताहरूको चाहिँ अख्तियारले अनुसन्धान गरिरहेछ होइन, अन्य अन्य तपाईँलाई चाहिँ मिडियाहरूले छ्यालब्याल लेखिरहेछन् होइन, तर न्यायालयको कन्टेक्स्टमा त न्यायाधीशहरूको चाहिँ सम्पत्ति चाहिँ अस्ति आयोगले पनि जाँच्न पाउनुहुन्न भनेर एउटा लबिङ नै भयो।
हो,
त्यो लबिङलाई म चाहिँ घृणित लबिङ भन्छु।
के भन्नुहुन्छ?
घृणित लबिङ के घृणित किन घृणित लबिङ भन्छु भने, ए बाबा छानबिन हुँदा ऊ निर्दोष छ भने त के अप्ठ्यारो पर्यो, म यहीँ सक्नु खोजेको थिएँ।
होइन, यस्तो छ। ल,
तर नेता न्यायाधीशको चाहिँ सम्पत्ति छानबिन पनि गर्नुहुन्न भन्ने, न्याय चाहिँ तपाईँलाई चाहिँ पैसाको थैलोमा किनबेच हुने, सर्वोच्चदेखि लिएर तपाईँलाई चाहिँ उच्चसम्मका न्यायाधीशहरू सेटिङमा नियुक्ति गरिने, यसले हाम्रो न्यायालय कता लाँदैछ?
त्यो यस्तो तपाईँको न्यायाधीशमाथि छानबिन हुनु हुँदैन भन्ने धारणा राख्ने म पनि हो। सुन्नुहोस् यहाँ, किन भने दुईवटा कारणले। पहिलो कारण त न्यायाधीशको छानबिन गर्ने संविधानले दिएको अधिकार भनेको न्याय परिषद हो, होइन? न्याय परिषदले छान्छ कि छान्दैन भन्ने कुरा चाहिँ एउटा क्वेसन छ, होइन? राम्रो छानेन भने न्याय परिषदमा क्वेसन गर्नुपर्छ हामीले। जस्तो म न्याय परिषद हुँदाखेरि हामी रेगुलर रूपमा न्यायाधीशको सम्पत्ति माग्थ्यौँ, हामी बाहिर प्रचार गर्दैनथ्यौँ, तर न्यायाधीशमाथि हामी अनुगमन गर्थ्यौँ। जसले न्यायाधीशले गल्ती गरेको छ दोषी देखिन्छ त्यसलाई हामीले दोषी मान्छे कति न्यायाधीशलाई निकाली पनि दियौँ।
को कोलाई निकाल्नुभयो?
धेरै निकाल्यौँ नि हामीले, जस्तो नवराज थपलिया भन्नेलाई निकाल्यौँ हामीले, अरू धेरै निकाल्यौँ। कतिले कस्तो हुन्छ भने त्यो ऐनै कस्तो बनाएको छ भने नि, अब कसैलाई निकाल्नलाई कारवाही गर्नु ठिक पार्यो, उसले राजीनामा दिएपछि कारवाही गर्न न्याय निकाल्न नपाउने, स्वतः पछि हालिदियो, अनि बाहिर थाहा हुँदैन नि त। त्यो ऐनै टिपेको छ क्या। अनि संरचना पनि हाम्रो के टिपेको छ भन्नुहुन्छ भने कानुन मन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले किन मान्छे पठाउनु पर्यो भन्नुहोस् त? स्ट्रक्चर हेर्नुहोस् न, पहिला त कानुन मन्त्री किन चाहियो है? त्यो संरचना पनि डिफेक्ट छ हेर्नु, संविधानै गल्ती छ। मैले यो कुरा धेरैपल्ट भने हो, संवैधानिक संरचना खराब छ भनेर। र मैले यो न्याय परिषदको कार्यकाल सकेपछि मैले एउटा अनलाइन कुन भयो मैले बिर्सेँ, न्याय परिषदको तितो मिठो अनुभव भनेर लेखेको थिएँ मैले। त्यसमा तिनवटा कुराहरू मैले बेसिकली लेखेको छु। न्यायाधीश 25-30% मेरो अनुभवमा मान्छे इमान्दार पनि छ, स्वाभिमान पनि छ। इमान्दार पनि स्वाभिमान पनि, उनीहरू न्याय परिषदको सदस्यलाई भेट्न आउँदैन। त्यस्तो पहिले पनि न्यायाधीश पाएँ। अनि 30-40% चाहिँ कस्तो भने न्याय परिषदले तिनीहरूलाई अनुगमन गर्यो भने उनीहरू बदमासी गर्दैन है। अब 20-25% चाहिँ त्यो पायो भने छोड्दैन, तर सबै न्यायाधीश त्यस्तो छ हुँदैन।
त्यो तपाईँले तिनवटा क्याटेगोरी भनिहाल्नुभयो त।
हालिदिएँ मैले है। मेरो अनुभव किन हालेँ भन्दाखेरि अर्को न्याय परिषदले त्यसलाई फलो गरोस् भनेर, अब गर्छ कि गर्दैन त्यो उनीहरूको कुरा हो है। धेरै राम्रो न्यायाधीशले मेरो यो लेखलाई मन परायो।
ठिक छ। अब हामी यहीँ यो न्यायालयमा राजीनामा दिने, राजीनामा नदिए महाभियोग लगाउँछौँ भनेर प्रधान न्यायाधीशकै तर्फबाट या सत्तारूढ सत्ताको तर्फबाट 3 जना न्यायाधीश 4 जना न्यायाधीशहरूमाथि जो दबाब छ भनिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
त्यो दबाब दिनु एकदम गलत हो। सुन्नुहोस् है, मैले अघि पनि भने नि, कसैले नैतिकताको आधारले राजीनामा दिनु एउटा अर्को कुरा हो, तर न्यायालयलाई किन दबाब दिनु हुँदैन भने दुईवटा कुराले। न्यायालयलाई दबाब दिने बित्तिकै के भयो, तपाईँको कार्यपालिकाको मोनोपोली हुन्छ, कार्यपालिका चोखो हुन्छ। संसारमा कहीँ पनि कार्यपालिका चोखो हुँदैन, अमेरिकामा पनि चोखो छैन कार्यपालिका, बरु एक लेभलमा जुडिसियरी नै ठिक हुन्छ।
जस्तो राजीनामा पनि किन दिने भन्ने कुरा तपाईँले गर्नुभयो नि, उहाँले यहाँ त के छ भन्नुहुन्छ भने सपना प्रधान मल्लको हकमा चाहिँ अलिकति उहाँले यो सत्ताका विरुद्ध लिखित कानुन दिवसका दिन लिखित अलिकति रोष नै प्रकट गर्नुभएको छ र अहिलेको प्रधान न्यायाधीशको तुलनामा, नियुक्ति भएको तुलनामा उहाँ 3 वर्ष पहिले नियुक्ति हुनुभएको सिनियर पनि हो होइन। अहिले मनोज शर्मा जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ नभएको अहिलेको सपना प्रधान नै भइराख्नुहुन्थ्यो, त्यो त जाहेर छँदैछ होइन। तर अरू दुईजना न्यायाधीशको कुरा गर्ने हो भने त हरिप्रसाद फुयाल र कुमार रेग्मीले न त यो सत्ता या तपाईँलाई यो प्रधान न्यायाधीश नियुक्ति भएको व्यक्ति विरुद्ध नै बोल्नु भएको छ, त्यहाँ पनि बोल्नु भएको छैन उहाँहरूले, उनीहरू विरुद्ध पनि होइन। र अर्को नियुक्तिको कुरा हेर्ने हो भने त उहाँहरू त एकै दिन नियुक्ति हुनुभयो, नाम पो उहाँहरूको 3 जना नियुक्ति हुँदाखेरि तपाईँलाई कुमार फुयालको 1 नम्बरमा माथि, 2मा तपाईँलाई हरि फुयालको, तेस्रो त तपाईँलाई कुमार रेग्मी, हरि फुयाल र मनोज शर्माको थियो होला। एकै दिन नियुक्ति भएको हिसाबले त कलिक हो नि त उहाँहरू होइन। र समय खान पाउने अवधि पनि छ उहाँ। त्यस हिसाबले सँगै नियुक्ति भएको व्यक्तिले राजीनामा दिनुपर्ने, मनोज शर्मा चाहिँ प्रधान न्यायाधीश भएर आफू पनि त फेरि उहाँ पनि त सेटिङबाटै आउनुभयो, उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने बाध्यता दबाब दिनुको कारण के देख्नुहुन्छ?
यसो छ तपाईँको, मनोज शर्मा कसरी आयो भन्ने कुरा एउटा विवेचनाको पार्ट छँदैछ। त्यो आउने प्रोसेस गलत होला है, म सही भन्नु सक्दिनँ तपाईँलाई, म फ्रेङ्कली भन्छु, ऊ र मेरो राम्रो सम्बन्ध पहिला, मैले उसलाई बधाई दिइनँ है, उसले धेरै ठाउँमा राम्रो छ दाइले मलाई बधाई दिनु पनि भनेछ, तर सर्वोच्च गएपछि उसले राम्रो काम गर्यो, उसको एउटा पैसा पनि विवाद छैन। ल तपाईँ पनि एन्टी करप्सनमा ध्यान दिने मान्छे हो, कुनै पैसा छ भने भन्नुहोस् मनोज शर्माको। हिजोको पार्ट छोडिदिउँ हामी, मान्छे हिजो खराब हो भने सस्पेन्ड पाउँदैन, एउटा क्वेसन त्यो छ। सुन्नुहोस्, यहाँ भोलि मनोज शर्माले गल्ती गर्यो भने गल्ती गर्यो भनौँला, तर नियुक्ति चाहिँ हामी एउटा संविधान कानुनको मान्छेले के हेर्ने भने संविधान अनुसार छ कि छैन, परम्परा सधैँ मान्नुपर्छ भन्ने जरुरी छ है। संविधान अनुसार ऊ 6 जनाको सिफारिसमा पर्छ है। त्यो फेरि 6 जनाको सिफारिस गर्ने बेन्च मिटिङमा सपना पनि हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ नि होइन। उहाँले किन सपना मात्रै लेख्नु सकेन अथवा 3 जना मात्रै किन गर्नु सकेन, 6 जना गऱ्यो नि त। अब 6 जनामा संविधान बमोजिम परेपछि अनि उसलाई हामीले भन्ने कुरा के आउँछ, अब भोलि जस्तो अहिले जुन प्रचार भइरहेछ, अहिलेको सत्तासीन पार्टीको प्रभावमा प्रधान न्यायाधीश नियुक्ति भएको छ, भोलि हिँड्छ भने त्यो हिँडेको बेलामा हामी विरोध गरौँला, अनुमानले त विरोध गर्नु मिल्दैन नि।
अनि त्यसका सङ्केतहरू त देखिए त, अनुमान हो त, यस्तो विज्ञप्ति आइसक्यो।
विज्ञप्ति त आउँछ नि, अब विज्ञप्ति किन आयो त्यसो उसले विदेशीले दिँदैमा राम्रो भन्ने हुन्छ जरुरी छैन नि त।
त्यसो भए मनोज शर्माको चाहना अनुसार 4 जना न्यायाधीशले राजीनामा गरिदिनुपर्छ भन्ने तपाईँको
है? पर्दैन राजीनामा गर्नु, म राजीनामा गर्नुपर्छ भन्दै भनेको छैन। राजीनामा गर्नु पनि पर्दैन, राजीनामा दबाब पनि दिनु हुँदैन, त्यो दबाब दिनु पनि गलत हो। उहाँले राजीनामा किन दिने?
अब न्यायालय अगाडि कसरी बढ्ला त? एउटा त अनसिन अथवा सिन अनसिन, दृश्य अदृश्य तपाईँलाई चाहिँ टकराव त देखिराखिया छ,
हो, अब यसो छ, प्रधान न्यायाधीशले निष्पक्ष ढङ्गले सबैलाई मिलाएर लग्यो भने एउटा कोर्समा जान्छ है।
कसरी अगाडि
अब तपाईँको अहिले एउटा निष्पक्षता हुनलाई एउटा सजिलो बाटो के भएको छ भने हिजो जस्तो गोला प्रथा छैन, ए सरी गोला प्रथा छैन होइन, त्यो उसबाट छ, होइन स्वचालित छ।
स्वचालित छ,
त्यसले गर्दाखेरि प्रधान न्यायाधीशले मुद्दा आफू छानेर राख्न त पाउँदैन नि उसले।
हो, अहिले ठ्याक्कै तपाईँ ट्रक्स अथवा खाँटी कुरै यहाँ आइपुग्यौँ हामी। अहिले गोला प्रथा छ, कुन मुद्दा कुन न्यायाधीशकोमा पर्छ भन्ने टुङ्गो छैन, होइन।
छैन
अहिले मनोज शर्मा प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि त्यो गोला प्रथालाई चाहिँ आफू आफ्नो प्रधान न्यायाधीशले तोक्नेमा ल्याउन चाहेका छन् भन्ने कुरा छ्यालब्याल भएको छ होइन। यस्तो अवस्थामा उहाँहरूले त्यो 4 जना न्यायाधीशलाई चाहिँ राजीनामा दिन लगाउनु पर्ने अथवा त्यो दबाब महाअभियोग लगाउँछौँ नत्र भन्न धम्की दिनुको एउटा मुख्य कारण नै गोला प्रथा प्रधान न्यायाधीशको हातमा ल्याउने। यो कामका निमित्त तपाईँलाई जो गोला प्रथा थियो छ नि अहिले होइन, यो गोला प्रथा हटाउन र प्रधान न्यायाधीशको हातमा तपाईँलाई चाहिँ त्यो कज लिस्ट पेशी सूची तोक्नको निमित्त ल्याउनको निमित्त उहाँहरूलाई राजीनामा दिएको भन्ने छ नि त।
प्रिन्सिपली भन्नुहुन्छ भने है, तपाईँको गोला प्रथाको म विरोधी मान्छे हो प्रिन्सिपली, किनभने प्रधान न्यायाधीशले आफ्नो न्यायाधीशको विशेषता अनुसार न्याय मुद्दा तोक्नु राम्रो कुरा हो है।
अनि बेन्च सपिङ हुन्छ भनेको यही हो नि त, होइन?
म भन्छु तर विगतमा खास गरेर चोलेन्द्र शमशेरको पालादेखि चोलेन्द्रले के गर्यो भन्दाखेरि आफू अनुकूलको बेन्च तोकेकोले यसको विरोध भयो।
के को चोलेन्द्रको मात्रै कुरा लगाउनुहुन्छ? यहाँ मनोज शर्माकै काका चाहिँ शर्माले सबभन्दा बढी बेन्च सपिङ गरे भन्ने छ।
होइन, मनोज अब आउँदैछ। होइन, मनोजले त कामै गर्नु पाएको छैन, अहिले मनोजलाई भनिहाल्नु हुँदैन, म कुरा ल्याउँछु। त्यहाँबाट यो दुरुपयोग भएपछि यसको विरोध भयो। सुन्नुहोस् यहाँ, नभए प्रिन्सिपली के हो भने मान्छेको क्यापेसिटी अनुसार चोइस गर्ने। यसको संसारमा कहीँ पनि गोला प्रथा हुँदैन, प्रधान न्यायाधीशले तोक्छ।
त्यो प्रधान न्यायाधीशको नियत सफा भयो भने
त्यही त, तर नियत यहाँ त्यस्तो भएको हुनाले यो आएको हो, म भन्दैछु त्यो कुरो। तर अब यो गोला प्रथा गइसक्यो, आयो नि त अब एउटा होइन, एउटा उमा के अरे यो उसमा गयो, आयो,
नियमावली नै संशोधन गरेर कार्यान्वयनमा आइसक्यो।
आयो भने प्रधान न्यायाधीशले कि त फुल कोर्टकै निर्णय अनुसार गर्न सक्नुपर्छ, नभए आफूले मात्रै तोक्नु चाहिँ गलत हो।
अनि त्यही त फुल कोर्टको निर्णय नियमावली संशोधन गरेर आफू अनुकूल ल्याउन चाहेका, त्यही कुरा चाहिँ यी चारजना न्यायाधीशहरूले चाहिँ फुल कोर्टको सहमति नहुने भयो, त्यसैले उनीहरूलाई चाहिँ महाभियोग लगाएर या राजीनामा हटाउनु लगाउनु पर्छ भन्ने।
होइन, तर चारजनाले असहमत गर्नु भनेको फुल कोर्टको निर्णय हुँदैन, किनभने त्यहाँ फुल कोर्टको अहिलेसम्मको परम्परा के छ भने नि बहुमत अल्पमत हुँदैन, सर्वमत हुन्छ। त्यसले गर्दाखेरि फुल कोर्टको निर्णय भयो भने के आपत भएर मैले भन्नु खोजेको।
तपाईँ न्याय परिषदको सदस्य हुनुभयो दुई पटक। पहिलो पटक तपाईँ झनै 2.5 महिना जति सदस्य रहनुभयो, त्यसपछि तपाईँ राजीनामा दिन अथवा बाहिरिन बाध्य हुनुभयो। त्यो बाहिरिन बाध्य हुनुको कारण के थियो?
अब त्यसको बारेमा धेरै नबोलौँ है। अब त्यो उनीहरूलाई मैले मबाट सहज हुँदैन भन्ने हिसाबले मलाई मिटिङ बोलाउनु छोड्यो।
को कसले को थियो?
त्यसमा बेसिकली कल्याण र अग्नि हो।
कल्याण भनेको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, अनि अग्नि भनेको अग्नि खरेल त्यतिखेरको कानुन मन्त्री।
हो है, खरे कानुन मन्त्री हो होइन, हो त्यो कुरा पार छोडिदिउँ अब। तर यो पछिको 4 वर्षको न्याय परिषदमा मैले स्वर्गीय लक्ष्मीबहादुर निरालासँग सल्लाह गरेर, सुन्नुहोस्, यो न्याय परिषदको संरचनै खराब छ हेर्नुहोस् है। त्यो त मैले विश्वनाथ श्रीमान भएको बेलामा भनिदिएको थिएँ मैले यो।
अनि त्यो संरचनै खराब भएको न्याय परिषदमा तपाईँ दुई दुई पटक जान, तपाईँ दोस्रो पटक त मतदानको प्रक्रियाबाट, बारको मतदानको प्रक्रियाबाट जानुभयो। अहिले न्याय परिषदकै सदस्य हुनुभएको महेश नेपाल र तपाईँ बिचमा चुनाव भयो, मतदान भयो होइन? तपाईँले 11 मत ल्याउनु भयो र न्याय परिषदको सदस्य हुनुभयो। महेश पौडेलले 8 मत मात्रै पाउनु भयो, न्याय परिषद सदस्य हुनु पाउनु भएन। अहिले फेरि उहाँको इच्छा पुरा गरिदिनु भएको छ केपी ओलीले। अब भन्नुहोस् न, तपाईँ न्याय परिषदको संरचनै खराब छ भन्ने अनि त्यही न्याय परिषदमा जान चाहिँ मरिहत्ते किन गर्नुभयो?
तपाईँले राइट क्वेसन गर्नुभयो। सुन्नुहोस् यहाँ, मैले जति बेला यो पद स्वीकार गरेँ नि, त्यो मलाई 11 र 8 को थाहै थिएन। सुन्नुहोस् यहाँ, बारले मलाई के भन्यो भने तपाईँ जानुपर्छ न्याय परिषदमा भन्यो। जब बार एसोसिएसन जस्तो मान्छेले संस्थाले जानुपर्छ भनेपछि तपाईँ त्यहाँ नजाँदा त के छ भने मान्छे कायर भएर जिम्मेवारीले पञ्च जस्तो हुन्छ नि त। त्यो कन्टेक्समा मलाई पछि त्यो इन्फर्मल हो यो 11-8 त, त्यहाँ माइनोरिटीमा के छ भने सर्वसम्मत भनेछ। मलाई भनिहालौँ यो कुरा है। अब फर्मल भनेपछि मेरो सोच के भने नि, कुनै पनि नागरिकलाई पद मागेर हिँड्ने होइन, तर राज्यले दिएको जिम्मेवारी पन्छाउनु हुँदैन। सुन्नुहोस् यहाँ, मैले रायमाझी आयोग त मलाई रिक्वेस्ट गरेर गएको मान्छे, त्यति बेलाको महासचिव माधव कुमार नेपालले।
कसले रिक्वेस्ट गर्यो भनेपछि त राजनीतिक लबिङ त गर्नु भएको छ नि त,
राजनीति म गर्ने मान्छे हो खालि, तर के छ भने त्यो पदमा गएर राजनीति गर्नु हुँदैन। पद लिइसकेपछि राजनीति अहिले पनि म राजनीति गर्छु, पोलिटिक्स राजनीति गर्नु खराब होइन, तर राजनीतिक
तर नियुक्तिका लागि पनि त गर्नु होला नि त, लबिङ गर्नु होला, दैलो दैलो धाउनु भयो होला।
गरिनँ मैले, त्यो गलत कुरा हो। तपाईँ भने त्यति बेलाको टिम मान्छेसँग बुझ्नुहोस्, मैले त मलाई महान भन्छु, तर अरूले सँग बुझ्नु नि तपाईँले। मलाई नेपाल बारले एकैचोटि आएर रिक्वेस्ट गर्यो, त्यति बेलाको चन्द्रेश्वरलाई सोध्नु न, त्यति बेलाको अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ अनि लीलामणि श्रेष्ठ ए पौडेल के अरे डेमोक्राटको महासचिव। तपाईँलाई अचम्म लाग्छ होला, त्यति बेला सबभन्दा बढी त्यो नेपाल बारमा जोड गर्ने लीलामणि पौडेल हो, जो मेरो विपरीत विचारधाराका मान्छे। म त्यस्तो मान्छे हो।
त्यही त। अनि तपाईँले जानुभयो नि, यति गर्वका साथ भन्दै हुनुहुन्छ कि म राजनीति गर्ने मान्छे हुँ, डेमोक्रेट चाहिँ लीलामणि पौडेल चाहिँ महासचिव चाहिँ डेमोक्रेट हुनुहुन्थ्यो, उता चाहिँ तपाईँलाई भनेपछि आफूलाई लेफ्ट हुँ भनेर भन्नुभयो तपाईँले होइन, तपाईँको यो इसाराले बुझ्ने कुरा। यसरी राजनीति गरेर गर्छु भनेर गएको मान्छे त्यहाँ न्याय परिषदमा चाहिँ राजनीति गर्नु भएन, के प्रमाण छ?
प्रमाण त अब तपाईँको कुनै कागजी प्रमाण हुँदैन। त्यति बेला मेरो कामको समीक्षाबाट गरेँ। सुन्नुहोस् यहाँ, तपाईँलाई म एउटा कुरा भनिदिउँ, मलाई जब न्याय परिषदमा मेरो नाम सिफारिस भयो, नेपाल बारले सम्मानपूर्वक मलाई बोलायो सम्मान गर्नलाई, बुझ्नु होइन? मैले त्यहाँ के भने भने म राजनीति मान्छे हुँ, त्यहाँ त्यति बेलै भनेको मैले, तर म 4 वर्ष राजनीति गर्दिनँ, 4 वर्षपछि फेरि म राजनीति गर्छु, कसैले रोक्दैन भन्ने मान्छे हो। मेरो सोच के भने नि, कुनै पनि व्यक्ति अराजनीति हुँदैन। हेर्नुहोस्, त्यो जसले भन्छ नि त्यो मलाई मेरो विचारमा है त्यो हिपोक्रेसी हो। तर के भने त्यो पदमा गएपछि त्यो राजनीतिक कोट फुकाल्नुपर्छ। मैले 4 वर्ष राजनीति गरिनँ है। त्यसको प्रमाण के भयो भन्दाखेरि तपाईँलाई म भनिदिन्छु, म लेफ्ट मान्छे, डेमोक्रेटका राम्रो राम्रो मान्छे सबै लेफ्टभन्दा बढी परेको छ सुरुको धेरै नियुक्तिमा। सुन्नुहोस्, यहाँ सर्वोच्चमा चाहिँ हामीले ब्यालेन्स गरेका छौँ। हाइकोर्टमा तपाईँलाई लेफ्टभन्दा डेमोक्रेट, किनभने मान्छे छान्दा उनीहरू राम्रो थिए।
तपाईँ न्याय परिषदको सदस्य 4 वर्ष कार्यकाल बिताउँदा न्यायाधीश नियुक्ति गर्दा लेनदेन भयो कि भएन?
के भयो?
लेनदेन भयो कि भएन?
लेनदेन त यस्तो हो, तपाईँलाई अब तपाईँले यस्तो क्वेसन सोध्नुभयो नि, अब यो आफ्नै वर्गको आफ्नै पेसाको भन्न गाह्रो है, तर अब सोधेपछि मलाई ढाँट्न मन लाग्दैन। सुन्नुहोस् है, न्याय क्याडर जजहरूले तपाईँको घरमा आफ्नो कुरा भन्न आउँछन्। भन्न आउँदाखेरि फलफुल ल्याउने, मिठाई ल्याउने, धेरै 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 चिज ल्यायो भने एक बोतल रक्सी लिएर आउने है। तर मलाई दुःखकै साथ भन्नुपर्छ, मलाई कानुन व्यवसायीहरू न्यायाधीश हुनु खोज्दाखेरि मसँग पैसाकै अफर गर्यो, तर मैले खाइनँ। अब मैले खाइनँ भने के प्रमाण भनेर सोध्नु होला तपाईँले, होइन? मेरो प्रमाण के भने हिजो मेरो जस्तो घर थियो आज त्यस्तै घर छ। ब्याङ्क ब्यालेन्स मेरो त्यो न्याय परिषदबाट आउँदाखेरि 10-15 लाख रुपियाँ आउँदो रहेछ क्या, होइन त? त्यो त मलाई पहिला त मलाई थाहै थिएन। हिँड्ने बेलामा एक महिना अगाडि हजुरको एकाउन्ट दिनु पऱ्यो, किन दिनु पऱ्यो तपाईँलाई एकाउन्ट भने मैले त्यहाँ सचिवलाई यति यो फल्नाबाट यति पैसा, फल्नाबाट यति पैसा आउँछ भनेर जम्मा गरिदिँदो रहेछ क्या। त्यसै 15-20 लाख कति थियो मैले बिर्सेँ मैले। त्यो बाहेक मेरो कहीँ ब्याङ्कमा पैसा छैन। प्रमाण त त्यही भइहाल्यो नि।
तर तपाईँ माथि पनि एउटा आक्षेप छ। तपाईँ माथि पनि एउटा आक्षेप छ, भन्नुपर्छ तपाईँ जतिको मान्छे होइन, सबैबाट त खानु भएन, केही केहीबाट चाहिँ रामप्रसाद श्रीमानले पनि न्यायाधीश नियुक्ति गर्दा खानुभयो, घुस खानुभयो भन्ने आरोप, लेनदेन गर्नुभयो भन्ने आरोप छ तपाईँमाथि पनि।
भन्नुहोस् न, किन भनौँ न भन्नु होइन। मलाई सुन्नुहोस् न, म न्याय परिषदको कार्यकाल सकेपछि मलाई कुनै पनि मिडियाले नराम्रो लेखेन, बरु राम्रो लेख्यो। सुन्नुहोस्, यहाँ एउटा मिडिया भने नाम नसोध्नु होला है, त्यसले त्यसको एउटा मान्छे मलाई पठाएको थियो, अलिकति पैसाको पनि अफर भएको थियो, मैले त्यसो काम गरिनँ। त्यसले चाहिँ एउटा न्युज लेख्यो, सुन्नुहोस् यहाँ, रामप्रसादले पैसा खायो भनेर। त्यो बाहेक कुनै मिडियाले लेखेको छैन। र वकिलहरू पनि तपाईँ अलिकति निष्पक्ष बोल्ने वकिलहरू सोध्नुहोस्, कसैले पनि पैसा खायो भने।
मैले चाहिँ तपाईँमाथि लागेको यो आरोप मिडियाबाट थाहा पाएको होइन, कुन मिडियाले लेख्यो मैले त्यो पढिनँ, मैले प्रश्न भन्नुपर्छ। मैले चाहिँ जहाँ बबरमहलका चोकमा या तपाईँलाई माइती घरका चोकमा वकिलहरूको ग्यादरिङ हुन्छ नि, भेला हुन्छ नि, होइन, त्यहाँ त तपाईँलाई कुन न्यायाधीश कस्तो, जिल्ला अदालतदेखि उच्च अदालतदेखि सर्वोच्च अदालतसम्मका न्यायाधीशहरूका कुरा चल्छन् वकिलहरू बिचमा, न्याय परिषदको कुन सदस्य कस्तो भन्ने पनि वकिलहरू बिचमा कुरा चल्छन्। हो त्यो सन्दर्भमा चाहिँ रामप्रसाद श्रेष्ठले पनि एक दुईजनाबाट चाहिँ भ्याउनु हो भन्ने आरोप तपाईँको सुनेको भएको नाताले यथार्थ के हो तपाईँलाई नै सामुन्नेमा सोधे हो मैले।
त्यो यस्तो हुँदो रहेछ क्या, वकिल भन्ने वर्ग कस्तो रहेछ भने नि, वकिल धेरै न्यायाधीश हुन खोजे, मैले अब मेरिटको सेलेक्ट गरेँ, जसलाई गर्न सकिनँ तिनीहरूले पैसा खायो भन्यो, त्यो बाहेक अहिले भन्दैन। अहिले
न्यायाधीश बनाइदिनु पर्यो भनेर तपाईँले भन्नुभयो नि अफर आउँछ भनेर, अफर चाहिँ कति कति आउँछ, कुन तहको आउँछ?
राम्रै आउँछ अब यति नसोध्नुहोस् तपाईँले।
हो, मलाई सुशीला कार्की प्रधान न्यायाधीशबाट निवृत्त भइसकेपछि म जुन बेला रातो पार्टीमा न्यायालय भेट लेख्थेँ, उहाँ त्यतिखेर निवृत्त भइसक्नु भएको थियो। एउटा लामो भेटघाट, लामो कुराकानी उहाँले के भन्नु भने न्याय परिषदका कुन मान्छेले न्याय परिषदको सदस्य हुनुभन्दा पहिले तिनीहरूको आर्थिक अवस्था के थियो, न्याय परिषदको सदस्य भएपछि तिनीहरूले कहाँ कस्तो घर बनाए खोजेर लेख्नुहोस् न भाइ, किन तपाईँ न्याय परिषदको त विषयमा तपाईँहरू मौन बस्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। भले पछि उहाँ आफै फेरि प्रधानमन्त्री पनि हुनुभयो होइन।
न्याय परिषदको सदस्य भएर काठमाडौँमा तपाईँलाई चाहिँ घर, जग्गा, गाडी, वैभव जोड्ने न्याय परिषदका सदस्यहरू नि हुनुहुन्छ नि, हुनुहुन्छ होइन? तपाईँले त खानु भएन अरे, अरू हुनुहुन्छ
कोही कोही छ भन्छन् होइन, होइन, त्यो चाहिँ अब तपाईँ जस्तो खोज पत्रकारले पत्ता लगाउने कुरा हो। अब मैले तिनीहरूको नाम लिएर किन छुच्चो हुने मैले बेकारमा?
त्यो त नाम थाहा छ मलाई पनि, होइन?
त्यो सुशीला कार्कीले भनेको पनि मैले बुझेँ। अब सुशीला कार्कीको उदाहरण तपाईँले म किन दिन चाहन्न भने उनीहरूकै भनाइअनुसार नियुक्ति गरे। तपाईँको त्यो 80 जना नियुक्ति गर्दा दुईवटा मन्त्रीलाई राखेर गरे भने उसले, अनि उसले के विरोध गर्नु? आफू गलत गर्ने अनि अर्कालाई गलत गर्यो भन्नु त त्यो के राइट छैन।
त्यही त, नेपाल त कस्तो देश भयो भने नि श्रीमान, तपाईँलाई मैले किन श्रीमान भनेको छु, न्याय परिषदको न्यायाधीश समेत नियुक्ति गर्ने थलोकोमा नियुक्त हुनुभयो हो नि तपाईँ त। तपाईँहरूलाई त्यहाँ पदमा रहँदा श्रीमान नै भन्छन् होइन? निवृत्त भइसकेपछि पनि त्यो श्रीमान नै भन्ने एउटा ऊ रहेछ। त्यस हिसाबले तपाईँले मलाई कुनै दिन भन्नुभएको थियो मलाई श्रीमान नभन्नुहोस् नभन्नु भनेर पनि भन्नुभएको थियो नि तपाईँले, होइन? तर मैले किन भनिरहेको छु भने अब त्यहाँ एउटा बानी लागे जस्तो भयो। मैले के भनेको भने पदमा हुँदा होस् या पदमा नहुँदा नेपालमा मैले जतिको राम्रो कसैले गरिनँ भन्ने न्याय मानिसहरू छन् है।
छन्
जस्तो सुशीला कार्कीको भन्नुभयो, उहाँले पुस्तक लेखेर मैले जतिको राम्रो कसैले गरेन भन्नुभएको छ। त्यो 80 जनाको पनि यस कारणले मैले नियुक्ति गर्नु पर्यो भनेर जस्टिफाई दिनुभएको छ। तपाईँले कल्याण श्रेष्ठको कुरा गर्नुभयो अघि, न्याय परिषदमा आउनु निम्ता, न्याय परिषदको बैठकमा निम्ता गर्नै छोडे मलाई र म गइनँ भनेर भन्नुभयो। अब मैले जतिको राम्रो कसैले गरिनँ भन्नुहुन्छ कल्याण श्रेष्ठले पनि। महाभियोग लागेर महाभियोगको छिनोफानो नभइकन राजीनामा मतलब चाहिँ निवृत्त हुन बाध्य हुनुभयो चोलेन्द्र शमशेर। चोलेन्द्र शमशेरले पनि मैले भन्दा राम्रो कसैले गरेन भन्नुभयो। सेटिङमा सरकारका पक्षमा मुद्दा फैसला गरिदिएर तपाईँलाई चाहिँ कामु प्रधान न्यायाधीशले कन्फर्म प्रधान न्यायाधीश बराबर तपाईँलाई सेवा सुविधा लिएर जानेले एकजना श्रीमानले पनि मैले जतिको राम्रो कसैले गरिनँ भन्नुहुन्छ।
मैले तपाईँ भनेको बुझेको कुरा।
सबैले राम्रो गरिरहेछन् प्रधान न्यायाधीशहरूले अथवा न्यायालयका न्यायाधीशले पनि सबैले राम्रो गरिरहेछन् होइन? तर न्यायालय चाहिँ झन् झन् थिलथिलो बनिरहेछ, अँध्यारो सुरुङतिर फसिरहेछ। किन प्रधान न्यायाधीशले यस्तो राम्रो गर्ने?
यसको जवाब म दुईवटा दिन्छु। मैले आफूले चाहिँ राम्रो गर्न कोसिस गरेँ भन्छु, एकदम राम्रो गरेँ भन्नु सक्दिनँ, किनभने राम्रो नराम्रो अरूले हेर्ने हो। सुन्नुहोस् है, अब प्रधान न्यायाधीशहरूको हकमा कुरा गर्नुहुन्छ भने मैले पूर्व प्रधान न्यायाधीशहरूमा मलाई राम्रो मान्छे मन परेको भनेको एउटा ओमभक्त श्रेष्ठ हो र प्रधान न्यायाधीशभन्दा राम्रो जजमेन्ट दिन सक्ने भनेको पूर्व न्यायाधीश कृष्णजङ्ग रायमाझी हो है। त्यसपछि तपाईँको लक्ष्मण अर्याल, त्यसपछि तपाईँको टोपबहादुर सिंह है, अनि पछि बलराम केसी पनि हो। यी तिन चारवटा न्यायाधीशहरू एकदम अब्बल न्यायाधीश हुन् है। मैले त्यस कारण धेरै ठाउँमा के भन्ने भने धेरै वकिलको चाहना के हुँदो रहेछ भने सुप्रिम कोर्टमा जाँदाखेरि प्रधान न्यायाधीश हुने चाहना, त्यसले त्यो एटिट्युडले पनि बिग्रिएको छ क्या अलिकति। तर मैले उनीहरूलाई के सम्झाइदिएँ भने प्रधान न्यायाधीश हुने जाने होइन वकिलले, राम्रो नजिर बनाउन जाने हो। आज हामी, म पनि धेरै मान्छे पनि ले विश्वनाथभन्दा हामी कृष्णजङलाई मान्छौँ।
कसलाई?
कृष्णजङ्ग रायमाझीलाई। ऊ प्रधान न्यायाधीश हुनु पाएन, उसलाई दिएको भए राम्रो हुन्थ्यो होइन। तर 48 सालको नियुक्तिमा उसलाई बदमासी गरिदियो। ऊ कति माने इमान रहेछ भन्ने कुरामा जब उसको विश्वनाथको ऊ हुने भएपछि उसले एक महिना राजीनामा दिएर हिँड्थ्यो।
केदारनाथ उपाध्याय प्रधान न्यायाधीश हुन तपाईँले विश्वनाथ भन्नुभयो।
केदारनाथ, राइट राइट,
केदारनाथ उपाध्याय,
सरी केदार सिंह हो, उहाँले एक महिना अगाडि राजीनामा दिएर हिँड्नुभयो।
वरिष्ठता क्रम चाहिँ केदारनाथको भन्दा माथि थियो तर आफ्नो भाइलाई प्रधान न्यायाधीश बनाउन विश्वनाथ उपाध्यायले माथि ल्याउँदाखेरि, माथिल्लो अदालतमा ल्याउँदाखेरि चाहिँ वरीयता क्रममा माथि राख्नुभयो केदारनाथ उपाध्यायलाई र कृष्णजङ्ग रायमाझीलाई तल राख्नुभयो होइन।
कृष्णजङको हुनुपर्ने, हो, राइट राइट, मैले मिस गरेँ,
पछि तपाईँलाई चाहिँ केदारनाथ उपाध्याय प्रधान न्यायाधीश नहुने बेलासम्म त न्यायालय सम्पादन गर्नुभयो, तर आफूभन्दा कनिष्ठ प्रधान न्यायाधीश हुँदैछ भन्ने भइसकेपछि तपाईँले कृष्णजङ्ग रायमाझीको यसरी कुरा लिनु पछाडिको एउटा चाहिँ त्यही वैष्णो दृष्टिको जनआन्दोलनको दमन छानबिन गर्ने एउटै समितिमा बसेर काम गरेको प्रभावले पनि भन्नुभयो कि?
राजीनामा दिनुभयो। होइन होइन, त्यो होइन, अलिअलि हुनसक्छ त्यसको, तर धेरै चाहिँ के भन्दाखेरि मैले त्यति बेला म पनि अलिक चल्तीको वकिल थिएँ, धेरै मुद्दा बहस गरेँ। संसारमा जजहरूको दुईवटा क्यारेक्टर हुन्छ, सुन्नुहोस्। एउटा आफ्नो विचार सिद्धान्त अनुसार अलिकति सिद्धान्तलाई फेभर गर्ने व्यक्तिलाई होइन फेरि, होइन। अर्को चाहिँ कानुनमा जे छ त्यही गर्ने, त्यसो न्यायाधीशहरू हुन्छन्, होइन। त्यो कन्टेस्टमा कानुन अनुसार गर्ने कन्टेस्टमा भारतको कृष्ण आयर पनि पर्छ, सुन्नुहोस्। यद्यपि ऊ मार्क्सिस्ट हो, मन्त्री पनि भएको मान्छे। कृष्णचन्द्र रायमाझीले त्यो फैसला गर्दाखेरि के देखिन्थ्यो भने अलिअलि हाम्रो देशमा गरिब असहाय मान्छेलाई अलिकति विचार गरेर फैसला गरिदिए हुन्थ्यो भने मलाई लाग्थ्यो क्या। अरू उहाँको इन्टिग्रिटीमा त क्या म शङ्कै गरिदिन्थेँ, यो चाहिँ उहाँको अव्यवहारिकता हो कि भन्ने मलाई लाग्छ क्या। किन अरू न्यायाधीशहरूले अलिकति हेर्थ्यो, अन्याय परे जस्तो लाग्यो भने अलिकति मिलाएर फैसला गर्नुहुन्थ्यो क्या। तर कृष्णचन्द्र रायमाझी गर्दैन थियो। अनि एकपल्ट उहाँ सिटिङ जज हुँदाखेरि मलाई त मनपर्ने जज, अनि उहाँलाई मैले भेटेर यो क्वेसन राखेको थिएँ, होइन श्रीमान, अरूहरूले अलि व्यापारिकता हेर्छ, श्रीमानले केही व्यापारिकता हेर्नुहुन्न भनेर मैले क्वेसन गरेँ। उहाँले के जवाब दिनुभयो भने, हेर्नुहोस् रामप्रसादजी, मैले एउटा मुद्दामा व्यापारिकता हेरेर अहिले कानुन यताउति गरेँ भने त्यही नजिरले अर्कोलाई अन्याय हुन्छ। त्यहाँ जस्टिस भनेको एकोर्डिङ ल हो है, त्यो प्रिन्सिपलमा उहाँ अडिग थियो। बरु तपाईँले रायमाझीको कुरा गरेपछि मलाई एउटा क्वेसन के थियो, शङ्का थियो भने बुढा अध्यक्ष भएको त्यति बेला कृष्ण रायमाझीलाई केशव रायमाझीको नातेदारको कारणले अलि दरबारप्रति झुकाउ छ भन्ने उहाँप्रति एउटा चर्चा थियो क्या है। अनि उहाँले राजाको मामलामा के गर्छ, बुढासँग हामीले अडान लिनुपर्ने हो कि भन्ने लागेको थियो मलाई है। अनि त्यति बेला मेरो अलिअलि कुरा मिल्थ्यो हरिहर वीरसँग। त्यो मान्छे पनि डेमोक्रेट भए पनि क्लियर कट मान्छे रहेछ क्या, मिल्थ्यो। अनि हरिहर वीरलाई म भन्थेँ त्यस्तोमा त हामी अडान लिनुपर्छ है वीरजी भनेर हामी सल्लाह हुन्थ्यो इन्फर्मल। तर बुढाले आफैले सिटिङ किङलाई एकाउन्टेबल बनाइदियो र के भन्यो भने कानुन छैन, कानुन बनाएर कारवाही गर्नु भनेपछि हेर्नुहोस् त, त्यस्तो मान्छे हो कृष्ण राय।
अब अलिकति न्याय परिषदतिर फर्कौँ फेरि। तपाईँले न्याय परिषदको संरचना नै बेठिक छ भनेर भन्नुभयो नि, भनिरहनु भएको छ नि, सबैले भनिरहनु भएको छ। यो न्याय परिषद कसरी राजनीतिक भर्ती केन्द्र बन्यो र यो कसरी बेठिक छ?
होइन, यसो नि, त्यो न्याय परिषदको संरचनामा के छ भने तपाईँको कानुन मन्त्री छ। कानुन मन्त्री किन चाहियो न्याय परिषदमा? त्यो कानुन मन्त्रीले को न्यायाधीश राम्रो को न्याय चिन्छ? त्योभन्दा के भन्दाखेरि गभर्मेन्टको मान्छे राख्ने, आफ्नो पार्टीको मान्छे राख्ने। अब त्यतिले नपुगेर पछि संविधान थपेर के गर्यो भन्दाखेरि प्रधानमन्त्रीको प्रतिनिधि राखिदियो। सुन्नु न, भनेपछि त्यो संरचनाबाट तपाईँ र मैले सोचेको अब्बल न्यायाधीश भन्ने सम्भावनै छैन। त्यो भएर मेरो आइडिया हो, तर मैले स्वर्गीय लक्ष्मीनारायण निरौलालाई कन्भिन्स गरेँ, उहाँ कन्भिन्स हुनुभयो। अनि हामीले मापदण्ड बनाएको। मापदण्डले एकदम राम्रो गरे म भन्दिनँ म, तर म्यानेज गर्यो। कमसेकम खल्तीबाट कानुन मन्त्रीले मान्छे राख्नु पाएन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, एउटा कानुन मन्त्रीको बेलामा नि नियुक्ति नै भएन।
अनि तपाईँ त्यही त यत्रो भन्ने भन्छु म, प्रष्ट बोल्छु भन्नुहुन्छ, आफूलाई प्रष्ट बोल्ने दाबी गर्नुहुन्छ, अनि फलानु प्रधान कानुन मन्त्रीको पालामा भनेर तपाईँ बोल्नुहुन्न, या तपाईँलाई चाहिँ अघिल्लो पटकको न्याय परिषदबाट तपाईँले किन राजीनामा दिनु पर्यो भन्ने कुरा चाहिँ नभनौँ, व्यक्तिगत कुरा भन्नु भनेपछि तपाईँ नि अलिअलि मुख चपाएर जिब्रो चपाएरै बोल्नुहुँदो रहेछ, होइन?
त्यो होइन, त्यो होइन। हामी व्यक्तिमा व्यक्ति परक जानु हुँदैन। सुन्नुहोस् है, हामी
जो घटना र प्रकृति अनि प्रवृत्ति व्यक्तिकै कारण बिग्रिन्छ, त्यो व्यक्ति केन्द्रित भएर नभएर कोसँग जानुहुन्छ?
होइन त्यो मान्छे सुन्नुहोस् न, त्यो संरचना सुन्नुहोस् न, त्यो संरचनाले हामी त्यो व्यक्ति खराब भन्छौँ, अर्को पनि त्यस्तै हुन्छ। तपाईँले यदि सिस्टम बनाउनु भएन भने त्यहाँदेखि व्यक्तिमा जानु हुँदैन हामीहरू।
जस्तो न्याय परिषद चाहिँ 2047 को संविधानबाट ल्याइयो, यसको अवधारणा विश्वनाथ उपाध्यायले ल्याउनु होइन?
हो
तर न्याय परिषद ल्याउँदैखेरि नै यो त तपाईँलाई चाहिँ खोटो भएर जन्मियो नि, किनभने प्रधान न्याय पहिलोपटक न्याय परिषदबाट गरिएको निर्णयले नै तपाईँलाई पूर्वाग्रहपूर्ण, तपाईँले चाहिँ विश्वनाथ उपाध्यायले आफ्नो भाइलाई प्रधान न्यायाधीश कृष्ण रायमाझीको ल्याउनु भयो नि, यो त जन्मिँदैखेरि तपाईँलाई चाहिँ अवैध भएर जन्मियो नि, होइन?
हो
आफ्नो स्वार्थ लागू गर्ने।
त्यसमा के छ म तपाईँलाई भनेको छु, तपाईँले राम्रो क्वेसन गर्नुभयो। पञ्चायतमा राजा दरबारबाट नियुक्ति हुन्थ्यो, प्रधान न्यायाधीशले इन्फर्मल दरबारमा कुरा पुऱ्याउँथ्यो अनि दुईजना सल्लाहले नियुक्ति हुने चलन थियो। हामीहरू वकिलहरूले नेपाल बारको सम्मेलनले त्यसमा त्यो सम्मेलनमा म पनि सहभागी थिएँ है। यो प्रथा संविधानमा हटाएर न्याय परिषद एउटा राख्नुपर्छ भनेर हामीले आवाज उठायौँ है। आवाज उठाएपछि न्याय परिषदको संरचना बनेको हो, त्यो बारको आवाज हो। तर त्यसमा कानुन मन्त्री प्रतिनिधि राख्नुपर्छ भन्ने बारको माग थिएन, सुन्नुहोस् है। तर विश्वनाथ श्रीमानले त्यो घुसाइदिनु भयो। मैले क्वेसन पनि म विश्वनाथ प्रधान न्यायाधीश हुँदाखेरि म बारको उपाध्यक्ष थिएँ, मैले एउटा मिटिङमा क्वेसनै उठाइदिएँ मलाई, श्रीमान हामीहरूले न्याय परिषदको संरचना चाहिँ माग गरेकै हो, तर यो कानुन मन्त्री चाहिँ कसरी पर्यो भनेर मैले एकदम प्रतिनिधि कसरी पर्यो मैले क्वेसनै गरेको थिएँ। मैले उहाँले के भन्नुभयो भने एउटा कानुन मन्त्रीको प्रतिनिधि, सरकारको प्रतिनिधि फेसिलिटेटरको लागि चाहिन्छ भन्यो। अनि मैले भने पनि त्यति बेला त अब विश्वासमा विधिसभा थियो, म न्याय भन्नु अब फेसिलिटी गरेँ कि इन्टरभेन गरेँ त कानुन मन्त्रीले भन्दाखेरि त सुरुदेखि नै इन्टरभेन गर्यो नि है। त्यसलाई म्यानेज गर्नलाई त्यो न्याय परिषदको संरचना के अरे सरी यो क्राइटेरिया मापदण्ड ल्याएको हामीले यदि 100वटा फैसला हुनुपर्छ है, अनि क्याडर्सबाट सकभर सिनियरबाट गर्ने, सिनियर not disputed, बेइमान छ भने त्यसलाई आउट गर्नुहोस्, नभए सिनियर अनुसार गर्नुहोस्।
सकभर भनेपछि त यो चाहिँ तपाईँलाई अरू एउटा उखान छ नि, के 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 भन्दै गयो अनि निपात अन्त्यमा तर अझ भनेपछि त तपाईँले भन्ने है सकेसम्म भन्ने शब्दले त सकेसम्म त गर्ने।
होइन त्यो होइन होइन त्यो होइन त्यो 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 होइन। जस्तो 1 2 3 भयो, एकछिनलाई मानौँ न, 3 नम्बर चाहिँ माने एकदम डिस्प्युटेड छ भने 4मा आउनु परेन। त्यो सकभर भनेको तपाईँको भने यदि डिस्प्युटेड छ भने 4मा आउने, 3बाट 7मा आउने। मैले अघि भने नि, एउटा कानुन मन्त्रीको पालामा उसले 1, 16, 20 मान्छे ल्यायो, हामीले हुँदैन भन्यौँ, नियुक्ति नै भएन।
त्यो कानुन मन्त्रीको नाम लिन चाहिँ तपाईँलाई किन सकस पर्यो?
नाम चाहिँ नभन्नु, नाम चाहिँ नसोध्नुहोस्।
त्यही त सकस पर्यो किन?
हामीले प्रवृत्तिको विरोध गर्ने हो कि नाम किन विरोध गर्नु?
त्यही त व्यक्तिकै कारण प्रवृत्ति जन्मिने हो नि त, व्यक्ति नभए प्रवृत्ति जन्मिन्छ र?
होइन, व्यक्तिको आधारले प्रवृत्ति हुँदैन, प्रवृत्तिको आधारमा व्यक्ति हुन्छ। यो पनि हामीले बुझ्नु छ।
होइन, फेरि भन्नुहोस्, रामप्रसाद श्रेष्ठ भन्ने मान्छे तपाईँ हुनु भएन भने तपाईँले कस्तो प्रवृत्ति बोक्नुहुन्छ भन्ने कुरो थाहा पाइन्छ र? तपाईँले त व्यक्ति हुनु पर्यो नि त, प्रवृत्ति उसको प्रवृत्ति थाहा पाउनको निमित्त त।
हो, तर मेरो पछाडि एउटा स्कुलिङ त हुन्छ नि। म एक्लै मान्छेलाई के भ्रम छ भने नि, समाजमा जो मान्छे बनेको छ नि त्यो आफ्नो कारणले बन्दैन, समाजले बनाएको हुन्छ।
तपाईँको पछिल्लो 4 वर्ष कार्यकालमा सर्वोच्च, उच्च र जिल्ला तह समेत गरेर कति हाराहारी न्यायाधीश नियुक्ति भयो होला श्रीमान?
लगभग 175 भएको छ।
175 भए। ती 175 सबै योग्य नै गए त, लेनदेन नगरी नै गए सबै?
लेनदेन चाहिँ भएको छैन, त्यो गलत कुरा हो। अब कति योग्य भने त कम्पेरिटिभ हो नि, योग्यता भनेको कम्पेरिटिभ हो होइन, इन्टिग्रिटी भनेको चाहिँ ऊ हो। हामीले बेइमान थाहा पाउन्जेल, म तपाईँलाई भनेँ नि मैले, 1 2 3 किन क्रस भयो भन्दाखेरि 2मा आउँदाखेरि त्यो अलि विवादित छ भने 3मा आउने, एकचोटि हामी 7मा नआउने।
त्यसो भए तपाईँहरूले नियुक्ति गरेका न्यायाधीश सबै योग्य नै छन्, ती 175 योग्य नै छन् भन्ने तपाईँको चाहिँ दाबी हो।
के भन्नुभयो?
तपाईँहरूले झन्डै तपाईँको कार्यकालमा 175 न्यायाधीश नियुक्ति भए भन्नुभयो नि तपाईँले, ती सबै योग्य नै छन् भन्ने तपाईँको दाबी हो।
त्यो त मैले अघि तपाईँलाई अनुभव सुनाएँ त। मैले न्याय परिषदको कार्यकाल सकेपछि मैले धेरै सोचेर एउटा 25-30% असल पनि इमान्दार पनि हुँदो रहेछ। 30-40% यदि न्याय परिषद त्यसलाई रेगुलर मोनिटरिङ गऱ्यो भने त्यो ठिक हुन्छ
भनेको त्यो चाहिँ बाध्यकारी अनुशासनमा बस्ने।
अब राइट। अनि बाँकी 25-30 चाहिँ बाध्यकारी नै बस्दैन, त्यो अहिलेको प्रेजेन्ट मेरो पालाको मात्रै होइन कि मैले एज होल लेखे
बस्दैन होइन? हो, तपाईँले लेख्नु। तर न्याय परिषदले कुनै पनि न्यायाधीशहरूलाई कुनै पनि तहको राम्रो कानुनी कारवाही गरेको या तपाईँलाई चाहिँ उसको तपाईँ एकछिनका निमित्त अघि जो थपलियाको नाम लिनुभयो नि होइन, उहाँ पनि चोलेन्द्रको छ भनेर अलिअलि तपाईँहरू चाहिँ पूर्वाग्रही भएर उहाँमाथि पनि गरेको भन्ने त प्रमाणसहित गर्नु।
होइन, हामीले प्रमाणसहित गरेको छ, कुनै बिना प्रमाण कसैको छैन। सुन्नुहोस् यहाँ, कोही कोही काम त्यस्तो भएको छ तर प्रमाण छैन। सुन्नुहोस् न, प्रमाण छैन भने त्यसलाई हामीले वाचमा चाहिँ राख्थ्यौँ तर कारबाहीमा गर्दैन थियो।
अब न्याय परिषदको यो संरचना सुधार गर्न के गर्नुपर्छ?
त्यो त संविधानै सुधार्नुपर्छ, संविधानमै।
संविधान यत्रो न्याय परिषद विवादास्पद भइरहेछ, न्याय परिषदको संरचना सुधार गर्नुपर्छ भनेर न्यायालयकादेखि लिएर राजनीतिक क्षेत्रकादेखि लिएर वकालत कानुन व्यवसायको क्षेत्रमा काम गर्नेहरूको बहुमत सङ्ख्याले भनिरहेछ हिस्साले, तर न्याय परिषदको संरचना यो संविधान संशोधन चाहिँ हुन सकिरहेको छैन अथवा संविधान संशोधन गरिन्न किन?
त्यो चाहिँ एउटा कारण के छ भने हाम्रो कानुन व्यवसायीहरू पनि मा धेरै कमजोरी छ। सुन्नुहोस् यहाँ, अब बाहिर भाषण गर्दा एउटा कुरा बोल्छ, भित्र हाम्रो पार्टीमा आफ्नो पार्टीमा एउटा कुरा बोल्छ। तपाईँलाई भनौँ न म, तपाईँको यो पछिल्लो संविधान बनाउँदाखेरि तपाईँको जुन न्यायाधीश नियुक्तिको क्लस्टर छ नि, त्यो क्लस्टर नियुक्ति को कोबाट निउलिने, तपाईँको संसारमा के हुन्छ भने क्याडर जजबाट नियुक्ति गर्ने, अनि क्याडर जजमा कुनै कुनै सम्बन्धित विषयको विज्ञहरू भेटिएन भने वकिलबाट गर्ने, तर कर्मचारीबाट गर्ने हुँदैन। तर कर्मचारी क्लस्टरमा हालिदियो होइन। त्यो कुरामा हिजो हाम्रै वकिलहरूले त्यो लबिङ गरेर गरे। अब नाम फेरि नाम चाहिँ नसोध्नुहोस् होइन, हाम्रै वकिल गरे, त्यो कुरामा ध्यान दिँदैन।
तपाईँ अन्यथा नमान्नु होला है, मैले दुई पटक हजुरलाई अहिले यहाँ दुईवटा भने तपाईँ बडो प्रष्ट बोल्ने मान्छे हो आफू भनेर दाबी गर्नुहुन्छ आफूलाई, तर तपाईँ पनि ठाउँ पाउँदा चाहिँ जिब्रै चपाउनु हुँदो रहेछ नि।
होइन, म नाम चाहिँ भन्दिनँ म, तपाईँलाई त्यसलाई जे अर्थ लाउनुहोस् है। तपाईँलाई म एउटा उदाहरण दिन्छु। पहिलो न्यायाधीश नियुक्ति हुँदाखेरि एउटा एमाले समर्थक कानुन व्यवसायीले त्यो नियुक्तिको विरोध गरे, मलाई फोन गरेर भन्यो है तपाईँले यस्तो एउटा कुनै न्यायाधीशको बारेमा। अब त्यो मान्छे चाहिँ त्यो क्लस्टरमा अब्बल थियो। हामीले छान्दा त त्यो क्लस्टर मात्रै छानेन हो। माधव बचेन्द्र भन्ने पत्रकार, अब अहिले भइरहेको पत्रकारमा म इमान्दार भन्न सक्छु, तर सबभन्दा त्यो छ भनेर भन्न अलिक ग्यारेन्टी छ नि, मान्छेको ग्यारेन्टी गर्न सकिँदैन। मेरो पनि तपाईँ ग्यारेन्टी नगर्नुहोस्, अरूभन्दा मात्रै भन्ने हो, हो कि न? हामीले गरे हो। अनि मलाई त झन् रिस उठ्यो आयो। अब तपाईँको त्यो क्लस्टरमा क्लस्टर राख्नु गल्ती हो, क्लस्टरमा त्यही राम्रो छ के अरू भने चुप लाग्यो क्या। अब हिजो बनाउँदाखेरि तिनीहरूले भूमिका खेलेर बनाएको थियो क्लस्टर, किनभने आफ्नो मान्छे छिराउनुलाई त्यो क्लस्टर हाले।
न्याय परिषदको संरचना सुधार होला अथवा संविधान संशोधन होला भन्नेमा तपाईँ कति आशावादी हुनुहुन्छ?
त्यो त गाह्रो छ, तर अब आशा त गर्नु पऱ्यो नि।
भने
सुन्नुहोस् है, कुनै कुरा हुँदैन भन्ने त ग्यारेन्टी त गर्न सकिँदैन। अब हिजो हामीले भनौँ न, काङ्ग्रेस, एमाले, नेकपा बाहेक अर्को शक्ति आउँछ भनेर सोचेको थियो।
आइदियो।
मनोज शर्मा जो अहिले प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ, उहाँले न्यायालय सुधार गर्नुहुन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
होइन, यसो नि, म विश्वस्त किन छु भन्दाखेरि ऊ सर्वोच्चको न्यायाधीश भएपछि मैले अघि तपाईँलाई भने नि, उसको एउटा फैसला पनि विवाद छैन।
तर सबै कुनै पनि फैसला आफ्नो हातले लेख्नु भएन, अरू न्यायाधीशले लेखेकोमा तल तल तपाईँलाई चाहिँ सिग्नेचर मात्रै सहमत छु यो राय।
त्यो गलत हो त्यो सबै गलत, त्यो सबै गलत कुरा हो।
एउटा पत्रिकाले प्रमाणसहित उहाँले गरेका फैसलाको प्रमाणसहित लेखिरहेछ भने कसरी गलत हुन्छ?
सुन्नु सुन्नु सुन्नु, सर्वोच्च त्यो सबै गलत कुरा भने उसले न्यायाधीशहरूले सामान्यतया के गर्छन् भने त्यो ठहर खण्डभन्दा माथि चाहिँ बेन्च लेखाउँछ, ठहर खण्ड आफै लेख्छ, कतिपयले लेख्दैन तर धेरै जसोले लेख्छ। मनोज शर्मा आफै लेख्ने मान्छे हो, सुन्नुहोस् उहाँ है, उसको लेखाइ राम्रै छ। मैले भने नि आजसम्म मैले वकिलहरूमा सर्वोच्च आएपछि है, फेरि त्योभन्दा अगाडि मनोज शर्मालाई मान्छेले कसरी न्यायाधीश भयो भन्थे। मैले चाहिँ तपाईँलाई अघि भने नि, मैले बधाई नदिएको मान्छे म, तर सर्वोच्च न्यायाधीश भएपछि हामीले मेरिटको आधारमा कसैको बारेमा मूल्याङ्कन गर्नुपर्छ क्या। सर्वोच्च आएपछि उसको एउटा फैसला विवादमा छैन है, न राजनीति प्रेरित छ न कानुनको विपरीत छ। अब भोलि विरोध गलत भने गलत गलत भन्छु हामीहरू, के भएर त्यसमा के उपचार?
भनेपछि अहिले राजनीति नगरिकन आउनुभयो हो, सेटिङ नमिलाइकन एकदम तपाईँलाई चाहिँ सरासरको बाटो आउनुभयो हो प्रधान न्यायाधीशको कुर्सीमा।
अहिले जुन प्रधान न्यायाधीश भयो नि, उसले सेटिङ मिलाएर आएको हो भने मलाई विश्वास लाग्दैन। बरु के हो भन्दाखेरि हिजोको सेटिङ भत्काउँदाखेरि यो पऱ्यो,
अनि उहाँ पर्नुभयो एकदम तपाईँले भने जस्तो भएर आउनुभयो भने त के अरे पेशी सूची अब मैले व्यक्तिले तोक्नेमा लाउनुपर्छ भनेर सर्वोच्चको नियमावली संशोधन गर्नै मरिहत्ते गर्नुपर्ने कारण के हो त?
त्यो गरेको हो कि होइन त्यो कन्फर्म गर्नु पऱ्यो। गरेको हो भने त हामी गलतै भन्छौँ नि।
अनि त्यसो भए उहाँ एकदम उहाँको मनसाय असल थियो भने ती चारजना चाहिँ न्यायाधीशहरूले चाहिँ राजीनामा दिनुपर्छ जसले तपाईँलाई आफ्नो उद्देश्यमा आफ्नो बाटोमा तगारो हाल्छन् भन्ने सम्भावना देखिराखिएको छ। ती चारजना न्यायाधीशले चाहिँ राजीनामा दिनुपर्छ, राजीनामा नदिए महाभियोग लगाइदिनुहोस् भनेर प्रधानमन्त्रीदेखि लिएर राजसभाका नेताहरूलाई भन्नु भन्ने कुरा त्यतिकै चुइएन होला नि त।
अब यसो छ, उहाँले भन्यो भन्ने कुराको कति सत्यता छ त्यतिर हामी जानुपर्छ। तर भनेको हो भने चाहिँ गलत हो, तर अनुमानको आधारमा त गल्ती भन्नु भएन नि त उसलाई।
अनि तपाईँ सुन्नुहोस् न, हावा नहल्ली पात हल्लिँदैन भन्छन् नि,
होइन, त्यो त भन्नु हुँदैन। यहाँ तपाईँको देशमा हावा नहेरिकन पात हल्लिने देश रहेछ यो।
केही प्रमाण दिनुहोस् नि त मलाई। तपाईँ त यत्रो 80 वर्ष जीवन काट्नुभयो, न्याय परिषदमा दुई दुई पटक तपाईँ न्याय परिषदको सदस्य हुनुभयो।
त्यो त धेरै छ नि, के प्रमाण? त्यो त यसो नि तपाईँले जस्तो अघि भन्नुभयो नि, मेरै बारेमा जुन काम मैले गरेको छैन, जसलाई मैले भेटेको छैन, भेट्यो भनेर पत्रिकामा लेख्थेँ नि।
तपाईँले त्यो त्यसरी प्रमाण बिनै लेख्ने त्यो पत्रिका अथवा त्यो के जेल लेख्यो त्यो विरुद्ध कानुनी कारवाहीमा किन जानु भएन? जसले तपाईँको चरित्र हत्या भेट्दै नभेटिकन पनि चरित्र हत्या गर्यो के भनेर अहिले भन्दै हुनुहुन्छ नि तपाईँले, त्यो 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 चरित्र हत्या गर्ने प्रमाण बिनै तपाईँलाई चरित्र हत्या गर्नेहरू विरुद्धको कानुनी कारवाहीमा चाहिँ जानुभयो कि जानु भएन तपाईँ?
के जानु हो त्यो पत्रिका गएर साध्य छैन।
त्यस्तो होइन नि।
अब त्यसको लागि चाहिँ के छ भने, म त्यति बेला सुन्नुहोस् यहाँ, म त्यति बेला न्याय परिषदबाट सकिसकेको थिएँ।
यदि कसैले तथ्य प्रमाण बिना
अब मैले मुद्दा हाल्दा गाली बेदी मुद्दा हाल्नुपर्छ। अब के गाली बेदी मुद्दालाई हालेर हेर्ने, एक कानले सुन्यो अर्को कानले उडाइदियो।
त्यसो हुँदा त तपाईँलाई चाहिँ के अरे तथ्य प्रमाणित नभइकन नहुने गरी नै होइन, अनुमानकै आधारमा यदि कसैले लेख्यो भने, कसैको चरित्र हत्या गर्यो भने कसैले कसैको चरित्र हत्या गर्न पाउने अधिकार छैन नि, होइन? त्यस्तोलाई कानुनी कारवाही हुनुपर्छ। कानुनी कारवाही तपाईँलाई के एउटा कानले उडाउने अर्कोले भनेर तपाईँलाई
अब यसो छ, तपाईँलाई म भन्छु, अहिले जुन मिडियाको, तपाईँ मिडियाकै मान्छे सुन्नुहोस् यहाँ, मिडियाको जुन स्तर छ नि, यदि धेरै मिडियाहरू छन्, सबभन्दा पहिला त रजिस्टर गरेको नगरेको कुरामा नै एउटा ठुलो समस्या छ। रेकर्ड अनरेकर्ड, राज्यको नोटिसमा कुन मिडिया छ कुन मिडिया छैन भनेर जान एउटा कुरा। दोस्रो, तपाईँलाई एउटा म सत्य कुरा बताउँछु, त्यो कुरामा तपाईँ पनि एउटा ग्रेट मान्छे हो। तपाईँ लगायत 8-10वटा मिडिया, त्यो पनि अलिक बढी भने क्या, 5-7वटा मिडियालाई मान्छेले विश्वास गर्छ, मान्छेले एक कामले चाहिँ उडाइन्छ।
तपाईँले मलाई पनि घाँस हाल्नुभयो कि अगाडि उभिएको?
होइन, तपाईँ राम्रोमा आउँछ, तपाईँ जस्तो 5-7वटा होइन, अब म नामै भन्नु पऱ्यो भने जस्तो तपाईँ भयो होइन, त्यो हाम्रो अब दृष्टिको शम्भु श्रेष्ठ भयो होइन, त्यसो छ नि दुई चारवटा को मान्छेले पत्याउँछन्, अरूको एउटा काङ्ग्रेस हुन्छ, अर्को एउटा उडिन्छ।
घाँस चाहिँ नहाल्नुहोस् है, घाँस हालिदिइरहनु भएको छ कि घाँस चाहिँ नहाल्नुहोस् है भनेको फुर्क्याइरहनु भएको छ कि नफुर्क्याउनुहोस् है।
फुर्काएको छैन मैले, म फुर्काउने मान्छे होइन।
होइन, तपाईँ त्यही त कृष्णजङ रायमाझी आयोगको 62-63को जनआन्दोलन त्यो समितिको सदस्यको हिसाबले त्यो प्रतिवेदन अहिलेसम्म कार्यान्वयन नहुनुमा दुःख लाग्छ कि लाग्दैन?
त्यो त तपाईँको दुःख मात्रै होइन, अत्यन्तै दुःख लाग्छ। त्यसको बारेमा तपाईँले सोधिहाल्नुभयो। सुन्नुहोस्, यहाँ कृष्ण रायमा हाम्रो प्रतिवेदन के अरे त्यो कार्यान्वयनको बारेमा कृष्ण रायमाझीले त्यो बस्ने बेलामै यो आयोगहरू तपाईँहरू बनाउनुहुन्छ, त्यतिकै थन्काइदिनुहुन्छ, प्रतिवेदन लागू गर्नुहुन्छ भने म बस्छु न बस्दिनँ भनेर कमिट गराएर बसेको रहेछ। त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अनि अर्को इम्पोर्टेन्ट मान्छे भनेको माधव कुमार नेपाल, त्यति बेलाको दुवैजनाले यो लागू हुन्छ भनेर वचन दिएपछि ऊ बसेको रहेछ। सुन्नुहोस् यहाँ, अनि प्रतिवेदन प्राइम मिनिस्टर अफिस बालुवाटारमा गिरिजाप्रसादलाई बुझायो। हामी सबै गएको थियौँ। त्यति बेलाको फेसिलिटेटर चाहिँ कृष्ण सिटौला होइन, बुझाएपछि उहाँले त्यो गिरिजाप्रसादको बोलीबाट के अनुमान गर्नुभयो भने यो प्रतिवेदन अब लागू हुँदैन भनेर। सुन्नुहोस् है, अनि नभन्दै लागू त्यो थन्काइदियो। अनि एकजना अस्ति मन्त्री पनि भयो, त्यति बेला यो पिआइएलको केस हेर्थ्यो, ओम प्रकाश अर्यालले यो प्रतिवेदन सार्वजनिक होस् भनेर तपाईँको के भने पिआइएल गर्यो। अनि सार्वजनिक गर्ने भनेर सर्वोच्चले फैसला गर्यो। त्यति बेलाको सभामुखले के गर्यो भने त्यो लगेर लाइब्रेरीमा राखिदियो है, लाइब्रेरीमा राखिदियो, संसदको लाइब्रेरीमा। अनि सायद देवकोटा, अनि यो नाम अलिक बिर्सिन्छु क्या म, अनि उहाँले के गर्नुभयो, यो रायमाझी आएको प्रतिवेदन कार्यान्वयनमा उसले रिट हाल्यो होइन, रिट जारी भयो। सुन्नुहोस् है, तर पनि लागू गरेन।
यो त अदालतको अवहेलना होइन?
पुरै अवहेलना पनि।
शासकहरू सत्तामा नपुगुन्जेलसम्म एउटा असाध्यै राम्रो चिज देखाउने या प्रतिबद्धता गर्ने, सत्तामा पुगिसके पछाडि त्यस विपरीत हिँड्ने काम किन गर्छन्?
अब संसारको पार्लियामेन्ट्री सिस्टममा हामीले हेऱ्यौँ भने सबभन्दा त्यहाँको नेताहरूको उयो हेऱ्यौँ भने सबभन्दा एक नम्बर बेलायत हो, सुन्नुहोस्, अनि त्यसपछि भारत। अब यिनीहरूले अमेरिकालाई त्यति मान्दैनन्, तर पनि अमेरिकाको नेताहरू वचनको पक्का हुन्छ, बरु बोल्दा खराबै बोल्ला, उनीहरूको आफ्नो धारणाको कुरा हो। अब नेपालको नेताहरूको चाहिँ मैले देखेको पिपी र पुष्पलाल पछि है अलिकति एमालेमा मैले मनमोहन र मदन भण्डारीको अडान देखेँ, त्योभन्दा अरूको त मैले केही छैन।
त्यो प्रतिवेदन कार्यान्वयन नहुनु पछाडिको कारण के हो?
अब त्यसमा यसो छ,
औपचारिक रूपमा सार्वजनिक नगर्नु अदालतको आदेशबाट पनि, अनि कार्यान्वयन पनि नहुनुको कारण के हो?
कार्यान्वयन नहुनुमा के छ भन्दाखेरि हाम्रो प्रतिवेदनमा जसले दोष गरेछ नि त्यसलाई कसैले छोडेको छैन हामीले। इभन हामीले त्यति बेलाको राजा ज्ञानेन्द्रलाई पनि यो कारबाहीको दायरामा ल्याएर कानुन नभएको उनीहरूले कानुन बनाएर कारबाही गरेर भनेको छ हामीले। अब त्यो गर्ने आँट गरेन, मेन कुरा त्यही हो।
यो अहिले गत वर्ष भदौको 23 र 24 गते भएको जेएनजी विद्रोह र विध्वंसको प्रतिवेदन, जुन दुईटा प्रतिवेदन बनेका छन् नि, राष्ट्रिय मानवाधिकार आयोगको एउटा र गौरीबहादुर कार्की आयोगको, यो प्रतिवेदन चाहिँ निष्पक्ष ढङ्गले कार्यान्वयन होला भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
अब हाम्रो आयोगको प्रतिवेदन त कार्यान्वयन भएन भने यिनीहरू के होला र? सुन्नुहोस् न, जब मैले अघि भनेँ नि तपाईँलाई, त्यति बेलाको नेताले, प्रधानमन्त्रीले, विपक्षी दलको नेताले कमिट गरेको थियो।
त्यो त गरेन भने अब यसले के गर्ला यो?
भनेपछि यो प्रतिवेदन पनि कार्यान्वयन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न?
छैन छैन।
होइन। अब यसरी प्रतिवेदन तपाईँलाई आयोग बनाउने, लाखौँ करोडौँ खर्च गर्ने, प्रतिवेदन पनि तपाईँलाई बनाउने अनि त्यसलाई कार्यान्वयन नगर्ने भनेको यो दण्डहीनता होइन?
पुरै दण्डहीनता हो नि।
यो दण्डहीनताले समाजलाई कहाँ पुर्याउँछ?
त्यो त खराबमा पुर्याउँछ, त्यसले अराजक ल्याउँछ, मान्छेले के अरे अपराध गर्नुमा छोड्दैन, कारवाही हुँदैन भन्ने भन्ने हुन्छ।
यो दण्डहीनता जुन छ नेपालमा अहिले, यो दण्डहीनता चाहिँ फेरि कस्तो भयो भने जो आए पनि त्यही भयो कि। र अझ कस्तो भयो भने राज्य भनेको निमुखा मैत्री हुनुपर्ने, राज्य भनेको पीडित मैत्री हुनुपर्ने, होइन होइन? तर राज्य त के भयो भन्नुहुन्छ भने निमुखा मैत्री होइन, तपाईँलाई सम्पन्न मैत्री भइदियो, होइन?
सम्पन्न
उपरी संरचनालाई चाहिँ संरक्षण गर्ने, तलको संरचनालाई चाहिँ मिच्ने। यस्तो राज्य नै तपाईँलाई भन्नुहोस् न, यो त के विगतमा काङ्ग्रेस, एमाले, माओवादी लगायतले त्यो नालायकको जगमा टेकेर आफू चाहिँ योग्य हुन्छौँ भनेर आएको नि रासोपा सरकार।
हो, राइट।
यो रासोपा सरकारको आज तपाईँ र मैले कुरा गरिरहँदा झन् 4 महिना हुन लाग्यो यो सरकार बनेको, होइन? यो सरकारको चाहिँ कार्यशैलीलाई तपाईँले कसरी लिनु भएको छ?
यिनीहरूको नियतमा चाहिँ मैले शङ्का दिएको छैन तपाईँलाई अघि, तर अपरिपक्वता धेरै छ। मैले एनालाइसिस गरेको अपरिपक्वता धेरै छ। अर्को कुरा, एक दुईवटा नियुक्ति हेर्दाखेरि कस्तो देखिन्छ भने यिनीहरूले पनि एउटा कुराको हिजोको भने पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूको देखि फरक के गर्न सकेन भने आफ्नो पक्षको मान्छेलाई अलिक च्याप्ने प्रवृत्ति चाहिँ यिनीहरूको पनि एकाधिक देखिन्छ त।
त्यो त त्यही त, यो सरकारप्रति जुन उत्साहले मतदाताले मत हाले नि, आशाले, होइन, त्यो त यो 4 महिनाको अवधिमै एक ढङ्गको निराशामा बदलियो, होइन?
हो, निराशा त अहिले भनिहाल्नु हुँदैन। एज ए होल नियत त नराम्रो छैन, केही गरौँ भन्ने पनि छ, तर अपरिपक्वता बढी छ। अब सायद सुधार्ला भन्ने हामी आशा गरौँ।
तपाईँलाई सांसदमाथि कालो मसी हान्न थाल्नु, सांसदलाई चाउचाउभित्रको कुपन जस्तो होस् भनेर हिजो आफूले निर्वाचित गरेको भन्नु, यो सरकार र रासोपाका मान्छे तपाईँलाई चाहिँ रासोपाकै तपाईँलाई धेरै सांसदहरू नै सरकारका कार्यशैलीप्रति विरक्त हुन थाल्नु, संसदमै प्रश्न उठाउन थाल्नु या आफ्नो चाहिँ फेसबुक सामाजिक सञ्जालबाट प्रश्न उठाउन थाल्नु, सरकार चाहिँ तपाईँलाई चाहिँ नागरिक मैत्री बन्ने भन्दा सम्भ्रान्त मैत्री बन्नु, यो असफलता उन्मुख छ भन्ने कुरा देखिने होइन र?
असफलता उन्मुखै भनिहाल्नु अहिले बेला छैन, अहिले अलिक टाइम हेर्नुपर्छ।
भनेपछि टाइम भनेको केपी ओली, शेरबहादुर देउवा तपाईँलाई भाग्नु परे जस्तो सम्मको टाइम हो।
किनभने उनीहरूको अब त्यो होइन, त्यो त म भनिहाल्दिनँ, तर के भने उनीहरू लर्निङ बाई डुइङ भन्छ नि है, कामबाट पनि उनीहरू सिक्न सक्छ है। अहिलेसम्म उनीहरूको नियत चाहिँ खराब नभएकोले let us hope अरू के गर्न सकिन्छ र।
तपाईँले चाहिँ लामो राजनीतिक जीवनमा आबद्ध भएँ भन्नुभयो, होइन? खास गरी तपाईँ चाहिँ मनमोहन अधिकारी नेतृत्वको पूर्व कोशी प्रान्तीय कमिटीमा आबद्ध हुँदै पछि मार्क्सवादी हुँदै एमालेमा समाहित मनमोहन अधिकारीहरूसँगै हुनुभयो तपाईँ, होइन?
हो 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 हो।
तपाईँले यो लामो राजनीतिक जीवनमा जो जो नेताहरूसँग सङ्गत गर्नुभयो, अझ खास गरी एमालेका मनमोहन अधिकारीदेखि लिएर माधव नेपाल, झलनाथ खनाल, केपी ओली, होइन, मदन भण्डारी, होइन, यी जो जो पार्टीका प्रमुखहरूसँग सङ्गत गर्नु, तपाईँको नजरमा सबैभन्दा असल लिडर को हो?
होइन, मैले चाहिँ भन्नु पर्यो भने तपाईँको नेता हुने क्वालिटी एमाले भइसकेको नेताहरूमा मनमोहन र मदन भण्डारी बाहेक अरू देखेको छैन मैले।
तर जस्तो माधव नेपाललाई चाहिँ कसरी हेर्नुहुन्छ? माधव नेपालकै निगाहले भनौँ या माधव नेपालकै समर्थनले तपाईँ न्याय परिषद पनि पुग्नुभयो, छानबिन वैश्विक दृष्टिको जनआन्दोलन छानबिन समितिको पनि पुग्नुभयो तपाईँ, माधव नेपाललाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नु?
अब यसो छ, माधव नेपालको समर्थनले पुग्यो भन्नु मिल्दैन मलाई। सुन्नुहोस्, मैले अघि भने नि तपाईँलाई, नेपाल बारमा त्यहाँ तीन किसिमका पार्टी थिए। सुन्नुहोस्, माओवादी, त्यति बेला माओवादी, अहिले नेकपा होइन, होइन।
हो।
सबभन्दा बढी भोट माओवादीको हो, सुन्नुहोस् यहाँ, अनि नेपाली काङ्ग्रेस, अनि त्यति बेला एमाले भर्खर छुट्टिएर जाने क्रममा माधव नेपालको फरक मान्छे निस्के त्यहाँ,
एकीकृत समाजवादी बनेको थियो,
समाज बनिसकेको थिएन, खालि फुट्ने क्रम थियो। त्यसमा माधव नेपालको 3जना मान्छे देखिन्थ्यो, तर मलाई भोट हाल्नेमा 2जना मात्रै भयो। सबभन्दा बढी भोट भनेको त्यति बेला माओवादीको जब 8वटा भोट, 8वटामा एकजना भोट पऱ्यो, 7वटा भोट पऱ्यो। त्यस कारण त्यो माधव नेपालले बनाएको, माधव नेपालको समर्थन भयो, तर माधव नेपालले बनाएको भन्नु मिल्दैन। सुन्नुहोस्, म भन्दैछु है, त्यो ऊ आयो संजोगले भयो। अब तपाईँले माधव नेपाल कस्तो मान्छे भन्नुहुन्छ भने मैले भने नि हामी महाकालीमा यदि अघि मैले भने महाकालीमा यदि माधव नेपालले अडान लिएको भए पार्टी फुट्दैन थियो। सुन्नुहोस् है, हामी त्यो फुट्दाखेरि हामी माधव नेपालको विरोधी हो। त्यति बेला हामी सिपी वामदेवहरूपट्टि थियौँ हामीहरू, होइन? म इस्यु वाइज म गइरहेको मान्छे। पछि अब मैले के भने 4वटा टप लिडरहरूमा मैले तुलनात्मक रूपमा माधव, केपी, झलनाथ र वामदेव, तुलनात्मक रूपमा अलि इमान्दार र अलि सहज, सबैसँग यसो घुलमिल गर्न सक्ने मान्छे देखेको मैले माधव नेपाल हो।
चारवटा भनेको को को?
त्यहाँ उसँग मैले अलिकति सहकार्य चाहिँ गरेँ, तर उसले उसको फेभरले म के भएको र?
त्यही त, अब माधव नेपाल पक्षधर या माधव नेपाल त हाम्रा कारणले दोस्रो पटक दोहोऱ्याएर न्याय परिषदमा पुर्याइएको रामप्रसाद श्रेष्ठलाई भन्छन्।
भन्छ भन्छ
हो, त्यही त, तपाईँले पनि सुन्नु भएको छ त्यो, तपाईँ चाहिँ होइन भन्नुहुन्छ, तर आफूलाई यो त तपाईँलाई चाहिँ के अरे सिँढी पनि चढ्यो अनि भर्याङ तपाईँलाई फाल्ने।
मैले यसो नि, मैले तपाईँलाई भोट सङ्ख्याको त्यहाँ तपाईँ आफै गरौँ न।
ल एकछिनको लागि ल, माओवादीका 7 मत आए भन्नुभयो होइन, त्यो 7 मत दिएर न्याय परिषदमा पुर्याउने माओवादीको पक्षमा न्यायाधीश नियुक्ति गर्दा अलि उदार बन्नुभयो होला नि त तपाईँ।
होइन, यसो छ, म तपाईँलाई भन्छु, मैले कसै, म अघि पनि भन्दैछु नि, मान्छे अराजनीतिक हुँदैन है, तर त्यो पदमा गएपछि मैले हिजोको राजनीति बिर्सिनुपर्छ होइन। मेरिटको आधारमा गर्दा माओवादी राम्रो छ भने मैले इग्नोर गर्ने कुरा आउँछ त? आउँदैन नि। काङ्ग्रेस परे, काङ्ग्रेस बढी पढेछ होइन। जस्तो अहिले मैले भन्यो भने म काङ्ग्रेस ठिक होइन भन्छु, तर त्यो पदमा बसेपछि यो तपाईँको के छ भने मेरो एनालाइसिस, यो संवैधानिक संरचनामा जब मान्छे जान्छ नि, त्यसले हिजोको राजनीति नबिर्सेको कारणले यो संविधान विवादमा आएको हो। नभए संविधान आफै खराब भन्दा पनि त्यहाँ काम गर्ने मान्छेको ढङ्गले खराब होला।
अब केपी ओलीलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब यसो छ, हामीले त कुनै बेला केपी ओलीलाई नेता नै मान्दैन थियौँ, किनभने कम्युनिस्टको एउटा के छ भने सङ्गठनमा काम नगरेको मान्छे उसले पार्टी चलाउँदैन भन्ने एउटा कन्सेप्ट छ क्या। उहाँ जेल परेको कुरामा कुनै विवाद छैन। त्यसपछि आएर उहाँ एकैचोटि सेन्ट्रल कमिटीमा बस्नुभयो, तलदेखि त कामै गरेको छैन त उहाँले। त्यसको परिणाम हो यो अहिले।
तपाईँ अहिले सत्ताको नेतृत्व गरिरहेको बालेन्द्र शाह र पार्टीको नेतृत्व गरिरहेको, सत्ताधारी पार्टीको नेतृत्व गरेको रवि लामिछानेमा कुन नेता बढी कम्पिटेन्ट, कुन नेता चाहिँ अलिक बढी मुलुक बनाउने होटुटी अलिक बढी छ भन्ने लाग्छ तपाईँलाई यी दुईमा?
अब अहिले यसो छ, कामको हिसाबले बालेन देखियो हेर्नुहोस्, किन उसको म त पहिला त्यो मेयर हुँदा पनि कसरी मेयर चलाए जस्तो लाग्थ्यो होइन, तर कामको हिसाबले बालेन देखियो। अलिकति पोलिटिक्स सबैलाई मिलाउने ढङ्ग चाहिँ पोलिटिकल चाहिँ मैले यो रविमा देखेँ।
भनेपछि काम गर्ने स्पिड चाहिँ, गति चाहिँ बालेनमा छ, राजनीतिक मेलोमेसो मिलाउने यिनीहरू कति समयसम्म सँगै जालान् या यिनीहरू बिचमा तिक्तता होला भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
हो चाहिँ मैले रविमा देखेँ मैले। अब अनुमान अस्ति एकपल्ट त फुट्ला फुट्ला जस्तो पनि देखिन्थ्यो है। तर अहिले रविको सल्लाहमा बालेनले आफ्नो शैली बदलेको देख्दाखेरि चाहिँ अब मिल्छ जस्तो लाग्यो मलाई।
तपाईँले यो सत्ताले जुन कार्यशैली अप्नाइरहेछ यसले चाहिँ जनतामा निराशा, अब जनता फेरि निराश हुनु नपर्ला, अब जनता आशावादी हुन्छन्, मुलुक समृद्ध हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
त्यो त यस्तो हो, तपाईँले यो अहिलेको नयाँ जेनेरेसनलाई कतिको अध्ययन गर्नु भएको छ भन्ने मलाई थाहा छैन है। अहिलेको जेनेरेसन हिजो जसरी हामी एउटा कम्युनिस्ट स्कुलिङ, काङ्ग्रेस स्कुलिङ भन्थ्यौँ नि, तिनीहरूसँग उनीहरूलाई केही मतलब छैन। सुन्नुहोस्, जस्तो मेरै छोरालाई यो कम्युनिस्ट काङ्ग्रेसमा मतलब छैन। पहिला चाहिँ मेरो कारणले एमालेलाई सपोर्टमा हिँडे, सुन्नुहोस् है, पहिला चाहिँ अहिले उसलाई मतलब, अहिले मैले भने मान्दैन ऊ है। त्यो जेनेरेसनले काम हेरिरहेछ, काम हेरेको कन्टेक्समा उनीहरूले नयाँ देख्यो, यो पार्टीलाई सपोर्ट गरेको छ उनीहरूले।
ल, कार्यक्रममा आइदिनु भएकोमा न्याय परिषदका पूर्व सदस्य रामप्रसाद श्रेष्ठ श्रीमानलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद बोलाउनु भएकोमा।